मैले कोक नखाएको। ए, यसरी खानुपर्छ है माछा। ए अँ, मैले पनि ठुलो मम्मीले सिकेछन्।
आफ्नो जिउले।
ए लोटो बरा, लोटो बरा खुट्टा भाँचिला।
ला चिम्रै रहेछ।
लोटो बरा खुट्टा भाँचिला गरे। हेलो हेलो हेलो, नमस्कार साथीहरू, हजुरलाई स्वागत छ जुनास मगर भ्लग युट्युब च्यानलमा। बुढेसकालमा अनेक गर्नु परेको। अस्ति अस्ति बिचमा झ्याउ लागेर खिच्दै खिचेन, भिडियो हाल्दै हालेन। अनि त भ्लगको यस्तो घोटो भएर बसेको भ्लग च्यानल त हेर्नु त पुरै घोटो भएर। जे पाए त्यही खिचेर हाल्छु कि भन्नाले त्यस्तो नराम्रो त होइन जे पाए त्यही भन्नाले, तर अरूले जस्तो धुमधाम भाटी पुऱ्याएर होइन, म चाहिँ लोकल मान्छे, लोकलै काम गर्छु कि त्यस्तो टाइपको गरेर चाहिँ। त्यो पनि मन पराइदिनुहुन्छ, हेरिदिनुहुन्छ, खुसी लाग्छ। धन्यवाद हजुरहरूलाई सबैजनालाई, जो जति जोडिनु भएको छ हजुरहरू सबैजनालाई धन्यवाद। मैले चाहिँ यहीँ माछा छ दरम खोला बगेको सल तिमी नै आँखामा तिमी नै ढाकामा तस्बिरै झलल। यो दरम खोलाको माछा होइन नि, फेरि झुक्किनु होला, यो जनकपुरे माछा हो। तर भैयाहरूले त एउटा गतिलो नबनाइदिनु के झ्याउ लाग्ने, सफा गरिदियो भने त पुरै कट्ला हान्छ हेर्दै। अब यता मुनिको गर्दैन, यता माथिको पनि गर्दैन, यहाँको मात्रै एक लाइन गरिदिन्छ र नि। कति छिटो काम गर्छन् भैयाहरूले भन्छु कि म यस्तो तालमा काम गरेपछि त मैले पनि गर्छु होला। यी भुट्ला त जम्मै छ सेतै, यहाँ कट्ला त। अनि मैले फेरि एउटा एउटा केलाई केलाई सफा गर्छु अनि मजाले धुन्छु अनि ढिँडोसित खाने। निस्किन कि यहाँ सिक यी कसरी गर्नुपर्छ भन्ने कुरा जान्न भनेर बस्नु पाइन्न भोलिपछि सिकेपछि काम लाग्छ। फेरि यहाँ चाहन्छस् तँलाई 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 यस्तो पुरै यस्तो सफा गरेर कति सफा गरेर पकाउँछु मैले। तर असार साउनमा के गर्छन् कि माछा खानुहुन्न भन्ने रहेछ नि।
खै थाहा
मैले आज एउटा कुरा पत्ता लगाएँ माछाको।
कसले अर्को?
नछु नछु बनान्छ मैले गरेछु गरेछु त छुन पऱ्यो।
यस्तो सबै त्यस्तै छ।
यस्तो यस्तो कत्ला हुन्छ कि। छ नि।
होइन कहाँ भनेको।
अँ त्यो भनेर त्यो भयो। भाइ लौ माछा, मरेको माछा छोड्नु सक्छौ? सकेन ल। खोजी खोजी म त एउटा ऊ पनि छ नराखेर फालिदिन्छु नि। बल्ल चारवटा सफा गरेँ, अझै पाँच छवटा छ।
किन हाल्नु?
यस्तो छ। हाने छ उसले अहिले।
देखिसकेँ मैले।
कत्ला नि, कति कत्ला छ नि देखिस्।
घिउ, साग भुट्ने घिउ।
ए यस्तो धार चिलाइदिनुपर्छ माछाको, पुरै धार चिलाएर सफा गर्नुपर्छ।
चक्कुले बनाउनु मिल्दैन?
हँ?
चक्कुले।
त्यो चक्कुले देखाउन एउटा दुइटा, मैले यस्तो गरेर देख्छु बरु। मैले यस्तो यस्तो गरेर हयासँग कोट्टान्छु बरु। माछा मिठो असला
छिटो भन्दा मैले।
मायाले सुनेन बोलाएको किन खोलाको। आहै पापी जस्तो लाग्दैन मन कि त, अरू पनि याद गर्ने छन्।
रेडी भयो अचार बनाउने। माछा यो यस्तै यस्तै सिङ्गै सिङ्गै स्टिम गर्नु पर्यो भनेर मैले यहाँ रेडी गर्दैछु। अब रोसित सफा गरेँ। ओहो, त्यहाँ अलिअलि त्यो चुक अमिलो हाल्छु। कागती लिन जाने दुःखले चुक थियो, त्यही चुक हालेको होला। अलिअलि चुक अमिलो हालेँ। अनि अलिअलि यस्तो यस्तो नुन हाल्ने, अलिअलि। धेरै मसला युज गरेन मैले त। अनि अलिअलि बेसार हाल्ने। यो बेसार नि घरको बेसार कस्तो टक्क लाग्छ भाइ, यस्तो गर्ने। अनि लसुन अदुवा चाहिँ यसो कुटेर राखेको। मेसोमा जस्तो बरोबर बसेर काम गर्नु पाएको। ए माछा चल्छ के हो? मेरो छोरीले अचार कुटेछ, टङ टङ टङ। मसला त उसै युजै नगर्ने धेरै, यस्तो अलिअलि नुन हाल्ने अनि स्वाद अनुसार दही हाल्ने, अनि भइहाल्यो। स्टिम गर्ने, खाने। सट्टै कुद्छ र
तातो
यसको भुँडीमा लसुन हाल्ने।
उठो।
म त खत्रै कुक हो क्या। माछाको भुँडीमा लसुन हालेर पकाउन लागिसक्यो भनेपछि त म त खत्रै खाले कुक हो क्या। देवी आन्टी आयो, चर्को भयो भने त अहिले एक्लै खान्छ होला हामीलाई त।
म बनाउनु लगाएको
ओइ भाउजू भाउजू अन्त त देवी आन्टीले त मलाई भाउजू भन न, कसले भाउजू भन्छ भने गजा मजा।
माछा होइन, त्यहाँ बाहिर एकजना दिदी आउनुभयो, माथिल्लो घर दिदीको भाउजू भने।
ए ए मैले माछा बनाइदिनु लाग्छ, माछा
ए कहाँबाट ल्याएको माछा? ए बराबर
लरम खोलाबाट भन्ने होइन, लरम खोलाको त सम्झिने।
सिँगै
ऊ गरेर आयो हौ सिँगे मोल र स्टिम गर्नु होला।
गरेर आएको ए
भित्र उस हालेपछि लसुन लसुनको यस्तो लसुन भित्र राखेको।
ए जाँगरको चाहिँ अच्छा, मैले एक गुच्छा लाएर त्यसले यसले नि यही रहेछ।
यही सजिलो हुन्छ नि घरमा जाँदा
अब म त यस बाहिर नै यही लाएर हिँड्छु, सजिलो हुन्छ।
भन्यो। फाइनल्ली गाइस दुईटाको एउटा एउटै परेछ।
परेछ क्या आज संजोगले फेरि। आयो
कति बेला गइथिस् केटी
म त उता गरेर रेशम सापकोटा दाइको एउटा गीत गाएर तिजको भोजनमा, अनि त्यहाँबाट गएको।
त्यहाँ? उसो हो
के गर्नु त्यो दिदी त्यहाँ गीत गाउनु पर्छ के हो भने त्यहाँ कार्यक्रममा गयो, थाहा छैन नानी।
पोस्ट गरिदिनु भन्ने
एक्सिडेन्ट भयो क्या?
कहाँको?
साह्रै नराम्रो।
त्यहीँको पोस्ट गरिदिनु भन्थ्यो क्या। अस्ति हामीले फोटो खिचेको थियौँ नि, इन्डिया खिच्दै तिनीहरूले हामीलाई हो त्यो।
अँ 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 गरिदिने अरे। ए
अहिले अब पोस्ट गरिदिनु न, टाइम छैन भन्थ्यो अस्ति नै मालशिरमा भेटेर केटीहरूले क्या।
ए अँ अँ मैले झन् आज झन् मेरो मोबाइलबाट फोटो पनि खिचेन। अँ
मैले पनि खिच्दैन मेरो मोबाइलबाट त।
दाइकोमा छ के हो, दाइलाई माग्नु पर्ला। म त घर गएर सुत्छु एकछिन।
बसको
त्यो माछा पकाएको छ, मैले माछा खाँदैन खान्न म त।
पकाएको छैन, मोलेर राखेको अहिले बेलुका बनाइदिने। मोलेर राख्यो भने नुन भुटुन मजा मजा।
मलाई सुत्न मन लाग्यो, घर जान्छु म एकछिन।
बसको एकछिन आची
आज म जिमबाट आएर एक झिपिक नि गर्न नपाइकन गएको नि त, म दिउँसो सुत्ने बानी झुप झुप।
टाउको
जिमबाट आयो घर खाना खाएर एकछिन बस्छ, बस्न बित्तिकै झुप झुप पार्छ। त्यहाँ त आज सुत्नै पाएको छैन।
स्टिम के उ गराइदिउँ, ग्रेभी गरिदिउँ झोल।
No no.
स्टिम है।
No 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 no.
Japanese लाउरे त खतरा बोलेको त।
एक दिन लाउरिन्छ होइन।
जापानिज भाषा S S, no no English.
Hi hi.
Hi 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 होला फेरि।
ससारे हाई। म त गर्छु होला त।
हाई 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 गर्ने होला कि हाई हाई तर्सिने गराएर राख्छ मान्छेलाई फेरि।
सामा।
चार भने फेरि भागला परैबाट। यसरी स्टिम गर्ने मोमोको भाँडामा।
यसो गर्नु पऱ्यो कति।
ए माछा स्टिम भयो साथीहरू। हेर्नु त अब माछा यस्तो छ। ए आमामामामा पाकेछ भाइ, पाक्न त
के थाहा जाने भए पो।
पुरै पसिनाले यस्तो गराइदियो।
बाफले पसिना होइन बाफले।
Wow, how nice, how nice.
गोरु ब्युटी पार्लर सार्लर के के गर्दा के गर्नु जागिर गरे भन्थ्यो थाहा पाइगयो।
यो बेला भनेको जागिर गर्ने बेला होइन, सिप सिक्ने बेला हो। सिप सिकेपछि आफूलाई जहिले पनि काम लाग्छ। जागिर भनेको अर्कासँग गर्नुसम्म हो। मैले सेन्केटलाई पनि त्यही भनेको पनि पहिला तेरो पुच्छर लाइन मलाई केही।
ब्युटी पार्लर सिक्का सिकेछ नि।
स्टिम माछा कस्तो राम्रो पाकेको हेर त। खा बाबु, किन मन परेन खाने है त।
बाह्र मार्दैछु।
उही यस्तो पकाएको छु क्या लसुन हालेर, कस्तो मिठो भए। नो how nice. मोमोको भाँडामा स्टिम गरेको साथीहरू माछा यसरी काँडा फाल्ने खाने। लसुन नै हालेछु भित्रै, लसुन। आहा कस्तो मिठो भए भाइ सेनकेटी।
गालको गालको छ भने त जागिर बाहिर कति।
मिठो खाऊ क सेनकेटीलाई। काँडा हेर कति छ काँडा।
यो त
फ्राई गरेको त त्यस्तो मसला हुन्छ है।
भात ड्याएको कहाँ भात
यो चाहिँ कान हो भाइ, यो खाम
अर्को होला आरा खारा खारा तर
घिन लाग्छ खान त, तर मिठो हुन्छ।
त्यस्तो हुन्छ। ए गएको उहीँ हातमा कहाँ उहीँ गएको
मसिनो काँडा छ बाबु, बेस अब सिँगान बेसरी हेरेर खानुपर्छ।
डर लाग्छ केटाकेटी खानु। घुम्न चाहियो भनेको थियो भन्दा कस्तो भयो मेरो घुम्न चाहियो भनेको। छ कहाँ।
ए एउटा माछा बाबु हेर त, ठुलो मम्मी कसरी खाएको। एउटा माछा यसरी खाएँ।
टाउको पनि खायो।
टाउको त खान्न घिन लाग्छ। यो कानहरू मिठो हुन्छ भन्छ, भिटामिन हुन्छ अरे भाइ कानमा, तर घिन लाग्छ यस्तो।
पानी हाल गर्दा सफा हुन्छ कान खाने हो र।
केटाकेटी हो, माछा खान आऊ माछा। आजको साँझै माछा खाने बस्ने। स्टिम गरेपछि कस्तो राम्रो भएको छ। लसुन नै हालेर पकाएको, लसुन। ल, चारजनालाई ठ्याक्क चारवटा भाँडामा राम्रो स्टिम गरेको छु। कस्तो राम्रो पाकेको कि है, मोलेर राखिदिएको कि एकछिन फ्रिजमा, मजाले पाकेको छ, मजाले मजाले लागेको छ। एउटा फोटो खिच।
माछा किन्ने कार्यक्रम।
स्प्राइटसँग।
मैले कोक नखाएको।
माछा अटाइ पनि बनाइदिन्छ नबनाइदिन्छ तपाईँ
कुट्ट जान त नि।
मिठो छ।
बस जान्न।
के हुँदैछ?
माछा खाँदैछ।
कैसा है मछली?
यो भनेको कान।
मछली मिठो छ, तर खाना खा भन्दा खान हुन्छ।
ए हो।
हम नहीं खा रहा है, हमको पसंद नहीं आता है।
के को छ अन्त त? आता है त खाता है भाइ,
तुमको
तर मिठो भयो।
क्या पसंद आ रहा है? आप भी खा रहे हो?
अब
कैसा है?
ए
डर नहीं लगता है आपको?
दिदी खिचेला
कैसा है?
स्वादिष्ट है, अच्छा है, मीठा है अरे भाइ।
जाने नि भाइले।
कारा केलाउनु पर्ने कि?
कारा हेर है बाबु अड्काला।
के खाइस केटी?
मछली
कहाँ के मछली है?
जनकपुर के है।
गरम खोला। गरम खोला।
यिनीहरूले त लेउ पनि खाछन्।
मिठो हुन्छ ल्याउ।
लेउ।
औषधि हो।
भुँडीमा अन्डा
के बिन्ने छौ र?
कहाँ
बाबु अड्का है।
अट्क्यो भने चिमालीको पात खानु
आप क्या कर रहे है?
एकचोटि अट्काएर खान दिएको के रे? त्यसले अट्क्यो भने पो खान दिएको के रे एकचोटि।
चिमाली पात यहाँ चाहिँ खाएको
छिस्ल्यान्टै पारेछन्,
टाउको त नखाने, टाउको मन पर्दैन। कस्तो भैँसी जस्तो हुन्छ नि टाउको, हेर्नु मुक्क
घिन्नै लाग्ने हुन्छ।
छ्यास छ्यास्तै पारेको छन् भाइ।
त्यत्रो माछा नि।
मोल जति खाइछन्, झाम्टा जति एक साइड राखेछन्।
आलु रोप्ने ल।
यता कुटिन बजे कोट्टा खान्। यसले चाहिँ सबसे भन्दा नराम्रो गरेर आएको।
अहिले माछा खाएको मान्छे पो भन्छ।
हामीले सधैँ साग खायो।
दिनकै भन्को
म एलर्जी भएर खाने आएन थिएँ। यहीँ आएर खाएँ एकचोटि, अस्ति दुईचोटि।
ल सक्यो गाइज अब।
आज जस्तो त एकचोटि तिनचोटि खाएँ बल्ल मैले।
यी माछा बाबा, यी यसरी खानुपर्छ है माछा। ए अँ, मायाले पनि ठुलो मम्मीले सिकेछन्।
आफ्नो जिउले।
ए
लोटो बरा।
लोटो बरा खुट्टा भाँचिला।
ला चिम्रै रहेछ।
लोटो बरा खुट्टा भाँचिला गरे। Bye bye.
By by गर्नु सबैले।
माछा नाइट। बाई बाई गर्नु, बाई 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 गर्नु, बाई।